Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले 44 पोइन्ट्सको चाहिँ गेन देखेका छौँ भने आज ट्रेडिङ भोल्युम अलिकति कम छ, 4.9 अरबको ट्रेडिङ भोल्युम आएको छ है त। र आज बजारले मजाको बाउन्स दिएको छ। फर्स्ट इनिसियल फेजमा बजारमा हामीले ड्रप नै देखिराखेको थियौँ है। जस्तै हामी माइनर टाइम फ्रेम 15 मिनट्सतिरै जाने हो भने पनि आजको ओभरअलमा चाहिँ होइन बजारले ड्रप नै दिइराखेको थियो। पछि चाहिँ मजाले बिस्तारै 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 क्यारी गर्दै गर्दै एउटा क्लियर आज चाहिँ बुलिस क्यान्डल स्टिकको फर्मेसन दिएर 2547को लेभलमा चाहिँ क्लोजिङ दिएको छ भने आज धेरै जस्तो कम्पनीजहरू 7 देखि 8% भन्दा माथि चाहिँ सस्टेन गरेको देखिन्छ टप 10 गेनर्समा पनि है। एनएमआइसी, एनआरआइसी, क्रेस्ट यिनीहरूले चाहिँ 10%कै गेन दिएका छन् भने मिनिमल ड्रपमा छन् अरू कम्पनीजहरू र आजको गेन राम्रै देखिन्छ धेरै जस्तो स्टकहरूलाई हामीले हेर्ने हो भने है त। र अहिलेको प्रेजेन्ट कन्डिसन कस्तो छ त बजारमा है। अब हिजो हामीले डिटेलली यस्तो बेलामा कसरी एक्ट गर्ने होइन, आफ्नो पोर्टफोलियोलाई कसरी म्यानेज गर्ने, आफ्नो क्यास म्यानेजमेन्टलाई कसरी म्यानेज गर्ने, आफ्नो इमोसनल सेन्टिमेन्टल गेमहरू कसरी प्ले हुन्छ यो लेभलमा भन्ने कुराहरू मजाले यो पुरै नै हामीले त्यसकै बारेमा डिस्कस गरेर बल्ल एनालाइसिस सुरु गरेका थियौँ। सो हेर्नुभएको छैन भने क्यास म्यानेजमेन्ट कसरी गर्ने, कुन प्रायोरिटी कसरी राख्ने आफ्नो भनेर त्यो भिडियोलाई हजुरहरूले डिटेलमा हेर्न पनि सक्नुहुन्छ। र बजारको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा मेजर सपोर्ट रिजनलाई ब्रेक गरिसकेपछि एउटा बाउन्स आउँछ भन्ने हामीले कुरा गरिराखेको थियौँ। र यो बाउन्समा चाहिँ यदि 2590 आसपासको रिजनलाई राम्रो भोल्युम केही नभए पनि 7 अरब चान्चुनको ट्रेडिङ भोल्युमले चाहिँ ब्रेकआउट दिन्छ भने त्यस्तो अवस्थामा हामीले फर्दर मोर एडिसन्सको लागि सर्ट टर्म पर्सपेक्टिभबाट सोच्न सकिन्छ। त्यो नहुँदासम्म भनेको चाहिँ नर्मल अहिलेसम्मको लागि बजारले चाहिँ यो लेभललाई टेस्ट गर्छ, यसको सस्टेन के हो त्यसलाई हेर्नुपर्छ भन्ने कुरा चाहिँ डेली टाइम फ्रेममा मार्केटले देखाइराखेको छ है। अब यही कुरा चाहिँ के हुनसक्छ, अब इन्डिकेटरको पर्सपेक्टिभबाट डिफ्रेन्ट हुनसक्छ है। सो त्यो कुराहरू पनि अहिले हामी के छ कसो छ भनेर डिस्कस गरौँला। सो आजको भिडियोमा हामी every time frame, hourly time frame, daily time frame, इन्डिकेटर्सहरूमा के छ, न्युजहरूले के भनिराखेको छ भन्ने कुराहरू सबै नै इन्क्लुड गरेर डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र केही पनि क्वेरिजहरू छ भने हजुरहरूले चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरू सबैको क्वेरिजको एन्सर चाहिँ हामी भिडियोको अन्तिममा दिनेछौँ है। र धेरैजनाले क्लासको क्वेरिजलाई पनि मजाले मेसेज गर्नुभएको थियो। होपफुली सबैजना जो जो इन्ट्रेस्टेड हुनुहुन्थ्यो जोडिसक्नुभयो होला। अब हाम्रो आज चाहिँ अन्तिम दिन हो है। हजुरहरूले चाहिँ हामीसँग क्लास लिन पाउने यो महिनाको लागि अब अन्तिम दिन हो। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र जो जो पनि बाहिर हुनुहुन्छ, कुनै कुनै दिन मिल्दैन भनिरहनु भएको थियो उहाँहरूले, तपाईँहरूले चाहिँ हाम्रो 6 मन्थसम्मको चाहिँ एक्सेस पाउनुहुन्छ है त। सो 6 मन्थसम्म चाहिँ रेकर्डेड भिडियोहरूको पनि एक्सेस पाउनुहुन्छ, मजाले डाउनलोड गर्नु पनि मिल्यो, राख्न पनि मिल्यो लङ टर्मको लागि, र रेगुलरली हेर्न पनि मिल्यो। र केही क्वेरी छ भने आफू प्रेजेन्ट भएको दिन सोध्न पनि मिल्छ। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ क्लासेसको लागि भने या कन्सल्टेसन एडभाइजरीको लागि भने चाहिँ 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ है त। फुल बेसिक्स टु एडभान्स लेभलको क्लासेसहरू हुन्छ। सो बेसिक लेभलको क्लासेसहरू पनि एकदमै बेसिक, टिएमएस कसरी चलाउने, कहाँ के गर्ने भन्ने त्यस्तो कुराहरू चाहिँ केही पनि हुँदैन। बेसिक लेभल भनेको तपाईँहरूले चाहिँ नर्मल्ली मलाई यो क्यान्डल भनेको थाहा छ, भोल्युम भनेको थाहा छ, त्यस्तो भन्ने चाहिँ थाहा छ भने त्योभन्दा चाहिँ एक स्टेप माथिबाट चाहिँ हाम्रो क्लासेस सुरु हुन्छ। 30 दिनको लागि चाहिँ यो क्लासेस हाम्रो रन हुन्छ है त। ल अब डेली टाइम फ्रेममा के देखिएको छ त्यो हेर्नुभन्दा अगाडि हामी आवरली टाइम फ्रेमलाई जज गरौँ है त। ल आवरली टाइम फ्रेममा हामी जान्छौँ भने के छ, मेजर सपोर्टको लेभललाई ब्रेक गरेको थियो बजारले। सो यो सपोर्टको लेभललाई चाहिँ यो अब रेसिस्टेन्सको रूपमा एक्ट गर्ने गर्छ। यसको ब्रेकआउटमा अलिकति भोल्युमको जजमेन्ट हामीले गर्नुपर्छ, त्यसपछि मजाको सस्टेन देखियो भने we can add, होइन भने we should wait भनेर भन्छ आवरली टाइम फ्रेमले है त। र डेली टाइम फ्रेममा पनि सेन्टिमेन्ट सिमिलर छ। अब सपोर्टको लेभललाई ब्रेक गरिसकेपछि हामीले कुर्ने भनेको के हो, नेक्स्ट सपोर्टको लेभल है। नेक्स्ट सपोर्टको लेभल आसपास होइन, अब यही लेभल आसपास आएर सर्टेन लेभलको बाउन्स त दिएको छ आज बजारले। अब हाम्रो लागि के हुन्छ, जसले आज किन्नु भएको छ तपाईँहरूको लागि स्टप लस नेप्सेलाई हेरेर गर्ने हो भने 2440को एकदमै मिनिमल स्टप लस, धेरै पनि होइन, 100 अङ्कको, त्यो भनेको 4 to 5% हुन्छ मोस्ट अफ the स्टकमा है। र ओभरअलमा ब्रेकआउट दियो भने अब कस्तो अवस्थामा चाहिँ फेरि क्विक बेचिहाल्ने पनि होइन है। जस्तै ब्रेकआउट दिएर 2600 भन्दा माथि राम्रो भोल्युम आउन थाल्यो भने फेरि हाम्रो एक्सपेक्टेसन 2670सम्म जान सक्छ है भन्ने खालको हुन्छ। त्यही भएर क्विक आत्तिएर बेची पनि हाल्ने होइन, सेल गर्न पनि आत्तिनु पर्ने खालको सिचुएसन चाहिँ छैन। अहिले हामी राम्रै पोजिसनमा छौँ, ठिकै छ पोजिसन, मजाको सपोर्टको एरियामा छ, लोवर रिजनमा आएको छ, एउटा राम्रो डिमान्ड जोनमा आएको छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है त। ओके, अब इन्डिकेटरको पर्सपेक्टिभबाट के छ त बजार है, आरएसआईको मोमेन्टम हामीले ट्र्याक गर्छौँ भने अब रिसेन्ट टाइममा हामीले रिजेक्सन फेस गरिराखेको एरिया भनेको चान्चुन यो 50को एरिया छ है। अब केही न केही डाइभर्जेन्स चाहिँ यहाँनिर हामीले बनाउन खोजे जस्तो देखिन्छ बुलिस साइडमा होइन। अब त्यसको के हुन्छ आउटकम भन्ने कुरा चाहिँ अब यो 2-3 दिन मात्रै ट्रेडिङ डेज बाँकी छ, त्यो हेरेर हामी ओभरअलले कन्क्लुड गरेर हजुरहरूलाई भन्ने छौँ है। सो अहिलेको लागि ठिकै छ, पोजिसन लोवर रिजनमै छौँ। भोल्युम वाइज भोल्युम एकदमै एक्टिभ छैन, 5 अरबभन्दा बिलो नै भोल्युम आइराखेको देखिन्छ। अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने चाहिँ यहाँ बाइङ सिग्नल आइसकेको छैन, स्टिल पनि सेलिङ सिग्नल्स नै हामीले देखिराखेका छौँ है। अर्को के छ, हामीले इन्डिकेटरको पर्सपेक्टिभबाट पनि हामीलाई अहिलेसम्म सेलिङ सिग्नल्स नै छ है। सो अलिकति इन्डिकेटर्सले पनि साथ दिने, बजारले पनि मोमेन्टम राम्रो क्यारी गर्ने हो भने चाहिँ कुन लेभल पुग्नुपर्छ बजार भन्दाखेरि चाहिँ केही नहुँदा पनि 2700को लेभलको ब्रेकआउट हुन्छ भने सबै इन्डिकेटर्सहरूले चाहिँ हामीलाई क्विक बाई सिग्नल दिने जस्तो देखिन्छ है। अहिलेको रिजनबाट लगभग लगभग 150 अङ्क छ भनेपछि कन्फर्मेसन ट्रेडरले 150 अङ्क पछि मात्र इन्ट्री लिन्छन्, तर अब रिस्क टेकरहरूले यो लेभलमा इन्ट्री लिएर यही लो जुन छ यसलाई नै स्टप लस कन्सिडर गरेर चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको के छ अवस्था हेरौँ है। आज मार्केट बढेको छ लगभग 44 पोइन्ट्सले। आजको इन्डेक्सको कुरा गर्ने हो भने development bank 1.4%, hydro power 2%, investment 2% है। सो मजाको इन्क्रिमेन्टै पाइएको छ। आजको अनचेन्ज पोजिसन्सको कुराहरू हामीले गर्ने हो भने जिएमएफआइएलमा केही पनि चेन्जेस छैन, एचइआईमा केही पनि प्रमोटर होइन नर्मल सेयर केही पनि चेन्जेस छैन, कालिन्चोकमा पनि केही चेन्जेस हामीले आज पाएनौँ है। Mountain energy, Modi energy, MLBS, SMFBS, Unilever लगायतका स्टकहरूमा कुनै पनि प्रकारको चाहिँ हामीले चेन्जेसहरू पाएको अहिले चाहिँ अवस्था देखिएन है त। आज 200वटा स्टक बढेका छन् भने लगभग लगभग 44वटा स्टकहरूमा चाहिँ हामीले डिक्रिमेन्ट पाएका छौँ। आजको टप 10 गेनर्सको स्टकहरू के के छ हामी त्यो हेर्नतर्फ लागौँ है। आजको टप 10 गेनर्समा हामी जान्यौँ भने एनएमआइसीमा आज के छ 10%को गेन हामीले पाएका छौँ। एनआरआइसीमा के छ 10% नै छ, क्रेस्टमा 10%, इएनएलमा 10%, NRN 10, BPCL 10, CHDC, AHL है। सो मजाको इन्क्रिमेन्ट छ यिनीहरूलाई पनि मैले अब 9.82लाई पनि 10 भनेको छु। सो राउन्ड अफमा हेर्नु होला है। अर्को के छ टप 10 लुजर्समा जाऊँ। आज कर्पोरेट ब्याङ्क 100 रुपियाँ घटेको छ single day, 3 star 34 rupees 4%, Samata होइन, एमएसएलबी, नेस्डो, जिएलबिएसएल, एसएमएच लगायतका स्टकमा आज ड्रप छ है त। र आज इन्डिभिजुअल स्टकमा हेर्ने हो भने चाहिँ ट्रेडिङ भोल्युम ठिकै हो। जस्तै एनआरएनले आज 31 करोडको ट्रेडिङ भोल्युम ल्याएको छ, राम्रो छ होइन, 1900 आसपासमा ट्रेड भइराखेको छ 1898को लेभलमा। एनआरआइसीमा 26 करोडको भोल्युम छ। ओके, अब यो चाहिँ हामीले यहाँनिर यो चाहिँ स्टक चाहिँ होइन है, अहिलेको डिभेन्चर हो 2019मा खुल्ने। सिएचडिसीमा 20 करोड, हिमालयन इन्सुरेन्स 18, एनएलजी 16, युएनएचपिएल 15, शिवम सिमेन्ट्समा 11 है, युएमएचएल, लक्ष्मी सनराइज लगायतका स्टकमा पनि आज राम्रो ट्रेडिङ भोल्युम हामीले पाएका छौँ। ल अब ब्रोकरहरूको बाइङ सेलिङ हेर्नुभन्दा अगाडि आज 58 र 55को मात्रै छ म्यासिभ कारोबार है, 1 अरबभन्दा माथिको कारोबार, अरू 50 करोडभन्दा पनि तलै छन् कारोबारमा भनेपछि त भोल्युम राम्रो आएको छैन। सो न्युज हेरौँ अनि त्यसपछि के छ कारोबार आजको ब्रोकरको बाइसेल हेरौँला है त। ल प्रि ओपन सेसनमा करिब 17 अङ्कले चाहिँ बढेको रहेछ आज मार्केट है। क्लोजिङमा पनि मजाले नै बढ्यो, बुलिस क्यान्डल स्टिक बनाएर चाहिँ क्लोज भएको छ आज बजार। सुन चाँदीले रेकर्ड ब्रेक गरिराखेको छ है। ओके, एउटा चाहिँ एकदमै स्याड न्युज छ आजको है, अब विपिन जोशीको न्युज हजुरहरू सबैले हेर्नु नै भयो होला होइन। अरू भनेको केही पनि छैन है मेजर चेन्जेस। अब सेभेनको त्यो हडताल माग पुरा है, चाहिने नचाहिने पनि छन्, कुनै कुनै एकदमै चाहिने खालको पनि छन् होइन। सो यसलाई चाहिँ अलिकति फिल्टर गरेर सेभेनले अलिकति क्विक डिसिजन लियो भने सबैलाई सहज हुने देखिन्छ हामीले यसो हेर्दा पनि है। अरू भनेको नर्मलै पाइराखेका छौँ है त। ल अब के छ त आजको ब्रोकरको बाइङ सेलिङ, त्यसलाई हामीले ट्र्याक गरौँ है। ल 58 नम्बर ब्रोकरलाई हामी हेरौँ, राम्रो छ भोल्युम। 55लाई पनि हेरौँ, भोल्युम आज राम्रै देखिन्छ। क्यापिटल म्याक्स पनि आज धेरै पछि टप 3मा परेछ होइन। भिजन नर्मल नै छ, केही पनि चेन्जेस छैन। अरूमा के छ, नर्मल छ त्यता। श्रीकृष्ण सेक्युरिटिज 28 नम्बर हो, यो पनि ठिकै छ। अनि 42 सानी सेक्युरिटिजमा पनि अलिकति बाइङ छ है त। ल हामी सुरुमा हेरौँ ब्रोकरको ट्रेड समरीमा आज एनआरएनमा मुभ छ भने चाहिँ 58को केही हुनसक्छ है। ल एनआरएनमा नै छ मेजर होइन, 21 करोडको किनेको छ, 15 करोडको बेचेको छ। लक्ष्मी सनराइजमा के छ, 9 करोडको किनेको छ, 10 करोडको बेचेको छ है। सो 58को मेजर त्यही देखियो। 55ले के गरेको छ, ओके यो डिभेन्चरको कारोबार भएको रहेछ 24 करोडको, भिरकुटीबाट केही पनि भएन मेजर चेन्जेस है। 62 क्यापिटल म्याक्सले के गरेको छ आज, युएमएचएल किनेको छ 5 करोड 70 लाख, बेचेको छ 5 करोड 40 लाख जतिको है। 28 नम्बर ब्रोकरले के गरेको छ श्रीकृष्णले भन्दाखेरि एनआरआइसी किनेको छ, एनएबिबिसी किनेको पनि छ, बेचेको पनि बराबरी म्याचिङै रहेछ है। सो एनआरआइसी चाहिँ किनेछ 28ले।
र 42को कुरा गर्ने भने क्रेस युएनएचपिएल बेचेको छ, एचडिएल एनआरएन किनेको देखिन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेरौँला र हजुरहरूको स्टकको ब्रोकर होल्डिङ हेर्नु छ भने त्यो पनि आज हामी इयरली टाइम फ्रेममा चाहिँ हेरौँला है त। ल हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र केही क्वेरिजहरू छ केही स्टक मार्केट रिलेटेड या कुनै स्टकको भने चाहिँ हजुरहरूले यहाँनिर हामीलाई मजाले कमेन्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो अब आज क्लासेसको लागि अन्तिम दिन छ है, रजिस्ट्रेसन गर्ने हो, हामीसँग क्लास लिने हो भने हजुरहरूले एक महिनाको बेसिक टु एडभान्स लेभलको क्लास हुन्छ। 9813970059मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल बेसिक त जानकारी छ, एडभान्सको मात्र एडभान्स क्लास बेसिक क्लास सबै हुन्छ। अघि मैले भनिहालेँ बेसिक भनेको अब होइन, अब नेप्सेमा यस्तो भइराखेको छ, टिएमएस यसरी चलाउने, यो भनेको यो हो भन्ने खालको कुराहरू हुँदैन। अब क्यान्डल स्टिक प्याटर्नले के गर्छ, ओभरअल अब क्यान्डल स्टिक सँगसँगै चार्ट प्याटर्नले के गर्छ भन्ने कुराहरू चाहिँ यिनीहरूलाई बेसिक कन्सिडर गरेर अरू सबै होइन इन्डिकेटरहरू आफैले प्लट गर्नदेखि लिएर सबै कुराहरू चाहिँ हामी त्यसरी सिकाउने गर्छौँ। सो अब एडभान्सको लागि हो भने पनि you can contact गर्छ है त। Thank you sir, very good analysis भन्नुभएको छ, you're welcome है। Thank you sir भन्नुभएको छ, you're welcome. एचडिएचपिसीको एनालाइसिस भनिदिनु न भन्नुभएको रहेछ। एचडिएचपिसीमा के छ अवस्था? ल एचडिएचपिसीको अवस्था हेर्ने हो भने 190को ब्रेकआउट सस्टेन भयो भने बाई गर्ने, होइन भने you should weight है। दाइ नमस्कार, बिएचएलको 1 इयरको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। नमस्कार हजुरलाई पनि है। बिएचएलको 1 इयरमा 42 नम्बरसम्म देखिन्छ है, 223को एभरेज रेटमा है त। Gajendra Basnetji, thank you so much for love reactions है। पिएचसिएलको भनिदिनु भन्नुभएको रहेछ। पिएचसिएलमा के छ? ल नर्मल छ, केही पनि चेन्जेस छैन, 410 टार्गेट 1 है। पिपिसिएलको 1 इयरको ब्रोकर होल्डिङ, ल पिपिसिएल 44 नम्बरको छ है, 2,83,000 युनिट्स 340को रेटमा। ह्याथवे र एचआरएल कतिसम्म जाला भन्नुभएको छ। एचआरएलको मेजर सपोर्ट भनेकै यो 750 आसपासको एरिया छ होइन। टार्गेट 1 भनेको तपाईँको लागि चाहिँ 860 65 है। र ह्याथवे इन्भेस्टमेन्टमा अब टार्गेट 1 भन्नुहुन्छ भने तपाईँले अलमोस्ट 1030देखि 50को एरिया है। नमस्कार सर, सानीमा कतिसम्म किन्न पाइएला भन्नुभएको छ। सानीमाको के छ, बुक क्लोज भयो होला होइन, बुक क्लोज भइसकेको छ। यसले कति पर्सेन्टेज क्यास दियो योपालि भन्दा 7.3 पर्सेन्टेजको क्यास डिभिडेन्ड अनाउन्स गरेको छ। अब रिजर्भहरू राम्ररी सुध्रिँदै गइराखेको छ, योपालि पनि यसको डिपिएस राम्रै आउन सक्ने चाहिँ हामीले अब यहीबाट अनुमान गर्न पनि सकिन्छ होइन। सबै मेन्टेनै गरेर चलिराखेको छ। अब यो जोन भनेको तपाईँको लागि डिमान्ड जोन 1 हो। यो जोनको इन्ट्रीमा चाहिँ एक लेभलको फर्स्ट बाई चाहिँ गर्न मिल्छ है हजुरले। नेप्सेमा गाह्रो बनायो सर भन्नुभएको छ, ठिकै छ है। अब बुलिस मोमेन्टममा पनि एकदम खुसी हुनु पनि भएन, अब यस्तो बेला आत्तिनु पनि भएन, ठिकै छ। बजार बिस्तारै सम्हालिन खोज्दैछ, नीति नियमहरूमा राम्रो चेन्जेसहरू छ, अब बिस्तारै बिस्तारै बेटर नै हुन्छ, आत्तिनु पर्ने खालको अवस्था छैन है। Jeep Kumarji, thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ, क्लासेस लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला 9813970059मा है त।